नमस्कार, म रामप्रसाद गौतम, नेपाल कृषि वन बिउ बिजन केन्द्रको व्यवस्थापकीय निर्देशक। मैले यहाँहरूलाई लामो समयदेखिको विभिन्न प्रकारका प्रजातिहरूको जानकारी गराउने सिलसिलामा आजको जानकारीमा यहाँहरूलाई मैले विभिन्न काठजन्य प्रजातिहरूका बारेमा जानकारी गराउँदैछु। काठजन्य भन्ने बित्तिकै यहाँहरूलाई डर लाग्न सक्छ, जङ्गली हो भन्ने हुन सक्छ। त्यसो भएको हुनाले आज हाम्रा गाउँका विभिन्न जग्गा जमिनहरू बाँझो बसेको अवस्थामा अवश्य पनि हामीले काठजन्य बोटहरू रोप्यौँ भने यो चाहिँ छिटो पनि बढ्ने, चाँडो पनि बढ्ने, काठमा प्रयोग गर्न पनि सकिने र जग्गा बाँझो पनि नहुने भएको हुनाले यहाँहरूलाई काठजन्य प्रजातिको बारेमा जानकारी गराउने कोसिस हामीले गरिरहेका छौँ। जुन काठजन्य प्रजातिहरूको बिउको बारेमा हामीले 2049-50 सालदेखि चाहिँ यी विभिन्न प्रजातिको बिउको सङ्कलन, प्रशोधन, भण्डारण गर्ने काम गर्दै आयौँ भने 2052 सालदेखि हामीले चाहिँ संस्थागत रूपमा वनका प्रजातिहरूको बिउको जानकारी गरायौँ र तिनै बिउहरूलाई हामीले कसरी सङ्कलन प्रशोधन गऱ्यौँ, त्यसका बारेमा चाहिँ के तथ्याङ्क राख्यौँ, के रेकर्ड राख्यौँ भन्ने कुरा हामीले यहाँहरूलाई जानकारी गराउन चाहिरहेका पनि हौँ। सर्वप्रथम त म यहाँहरूलाई काठजन्य मध्ये पाटुले सल्लाह अथवा अमेरिकन सल्लाह पनि भनिन्छ, जुन सल्लो तल्लो बेल्टमा हुने सल्लो हो। जुन पाटुले सल्लाह भनेको यहाँले 700-1000 मिटरदेखि 2600 सम्मको भूभागमा चाहिँ पाटुले सल्लाह अथवा प्याचुला सल्लाह पनि भन्छ, पाटे सल्लो। यो चाहिँ काठमा एकदम छिटो बढ्ने सल्लोहरू मध्येको छिटो बढ्ने प्रजाति हो भने यो चाहिँ ठुलो हुन्छ, 30 मिटरसम्मको अग्लो प्रजाति भएर जाने बोट हो भने यसलाई चाहिँ बिउबाट मात्रै हामीले प्रसारण गर्न सक्छौँ र यसको विशेष गरेर काठ, दाउरा र को रूपमा चाहिँ हामीले विशेष धेरै प्रयोग गर्न सकिने यो चाहिँ पाटे सल्लाह अथवा पाटुले सल्लाह भनेर भन्छ। यो चाहिँ आयातित हो। यो अमेरिकाको मेक्सिको भन्ने सहरबाट नेपालमा भित्रिएको पाइन्छ भने यसलाई बिउ सङ्कलन गर्दा चाहिँ पुसदेखि फागुनसम्म हामीले बिउ सङ्कलन गर्न सक्छौँ भने नर्सरीमा बिउ राख्नका निम्ति चाहिँ फागुनदेखि वैशाखसम्म यसको बिउलाई हामीले राख्न सक्छौँ। त्यसै गरी यो चाहिँ अर्थोडक्स अन्तर्गत पर्दछ भने यो पाटुले सल्लाहमा चाहिँ 5000 देखि 10,000 सम्म प्रति किलोग्राममा चाहिँ बिउ हुन्छ। त्यसै गरी यो पाटुले सल्लाहको बिउ सङ्कलन गर्नका निम्ति 6 जना मान्छेको आवश्यकता पर्छ भने यो पाटुले सल्लाहको बिउलाई हामीले 3 वर्षसम्म भण्डारण गरेर राख्न सक्छौँ र पाटुले सल्लाहको बिउ रोप्नुभन्दा अगाडि चाहिँ 24 घन्टा चिसो पानीमा हामीले भिजाउने र जैविक पद्धति अनुसार चाहिँ हामीले बिउलाई उपचार गरेर नर्सरी ब्याडमा अथवा 3-7 को पोली ब्यागमा हामीले सिधै बिउ खसाउन सक्छौँ र त्यो 3-7 को पोली ब्यागमा हामीले बिउ खसाउँदाखेरि एउटा पोली ब्यागमा 3टासम्म बिउ हाल्दाखेरि केही फरक पर्दैन। 3टै बिउ उम्रियो भने तपाईँले ट्रान्सप्लान्ट पनि गर्न सक्नुहुन्छ, यानि कि एउटा मात्रै उम्रियो भने राम्रै भइहाल्यो। र यो बिउ उम्रनको निम्ति चाहिँ 2 देखि 4 हप्ता लाग्छ भने यो पाटुले सल्लाहको बिउ चाहिँ 80% सम्म जर्मिनेसन हुन्छ र यहाँले बिरुवा रोप्दाखेरि सिसा कलम साइजको जेठ 15 देखि साउन 15 भित्रसम्म 1 फिटको बिरुवा रोप्नुभयो भने यो छिटो चाँडो बढ्ने, छिटै काठ लिन पाइने प्रजाति हो। पाटुले सल्लाहको बारेमा मैले यहाँहरूलाई यति जानकारी गराएँ। यसका बारेमा यहाँलाई थप जानकारी चाहियो भने 9851159630 मा पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। नेपाल कृषि वन बिउ बिजन केन्द्रले विभिन्न काठजन्य प्रजातिहरूको बिउ सङ्कलन गर्ने सन्दर्भमा रानी सल्लो अथवा खोटे सल्लो, लोट सल्लो भनेर विभिन्न सल्लोको नामबाट चिनिने खोटे सल्लोको बारेमा मैले यहाँहरूलाई केही जानकारी गराउने जमर्को गरिरहेको छु। जुन खोटे सल्लो हाम्रो नेपालको धेरै भूभागमा हुन्छ र धेरै जङ्गलहरूमा पाइन्छ। यो पाटे सल्लोभन्दा अलि ढिलो बढ्ने र यो चाहिँ बहुउपयोगी पनि हो, किनकि खोटे सल्लोबाट खोटाहरू निकालेर पनि बिक्री वितरण गरेको यत्रतत्र हामीले देखिरहेका छौँ। यो खोटे सल्लो कहाँ लाउन सकिन्छ भन्दा समुद्र सतहबाट 400 देखि 2700 मिटरको आसपाससम्म चाहिँ खोटे सल्लालाई वृक्षारोपण गर्ने क्षेत्र छनौटको रूपमा लिन सकिन्छ। र यो खोटे सल्लोको प्रमुख गुण चाहिँ के हो भने ठुलो आकारको हुन्छ, 30 मिटरसम्म अग्लो हुन्छ भने छिटो पनि बढ्छ। यो प्रकाशीय हो, यसको नेडिल चाहिँ 5वटा नेडिल हुन्छ, यहाँहरूले त्यसबाट छुटाउन सक्नुहुन्छ र यसलाई चाहिँ खोटो सङ्कलन गरेर खोटो बिक्री गर्ने चलन पनि छ।
यो खोटे सल्लाहलाई प्रसारण गर्ने तरिका भनेको चाहिँ यहाँले बिउबाट प्रसारण गर्न सक्नुहुन्छ र यसको मुख्य उपयोगिता भनेको काठ, दाउरा, खोटो सङ्कलन, सोत्तरहरू, पत्करहरू बनाउने, विभिन्न काठबाट बन्ने सौन्दर्यका सामग्रीहरू बनाउने हो भने पातबाट चाहिँ पत्करको रूपमा प्रयोग भएको पनि पाइन्छ। र यो हाम्रो नेपालको स्थानीय प्रजाति हो र यसको बिउ सङ्कलन गर्नलाई पुसदेखि चैतसम्म हामीले बिउ सङ्कलन गर्न सक्छौँ भने यसलाई नर्सरी ब्याडमा हामीले बिरुवा उमार्नको लागि चाहिँ फागुन चैतमा नर्सरी ब्याड गर्दा असाध्यै राम्रो हुन्छ भने यो चाहिँ अर्थोडक्स बिउ हो। यसलाई हामीले भण्डारण पनि गर्न सक्छौँ। 1 किलो बिउबाट 8000सम्म चाहिँ हामीले बिरुवाहरू तयार गर्न सक्छौँ र 1 किलो बिउ सङ्कलन गर्नको निम्ति 6 जना मान्छे बराबरको श्रम चाहिँ आवश्यकता पर्छ र 1 किलो खोटे सल्लाहको बिउलाई अथवा यो खोटे सल्लाहको बिउलाई चाहिँ हामीले 4 वर्षसम्म चाहिँ भण्डारण गरेर राख्न सक्छौँ। बिउ भण्डारण गर्दा विशेष तरिकाले बिउ भण्डारण गर्ने मापदण्डहरू पुरा गरेर हामीले गर्न सक्छौँ। त्यसै गरी खोटे सल्लोको बिउ रोप्नुभन्दा पूर्व हामीले चाहिँ उपचार गर्नुपर्छ कि पर्दैन भन्दा यहाँले 24 घन्टासम्म चिसो पानीमा भिजाउनुहोस् र जैविक पद्धति अनुसारको चाहिँ उपचार गरेर बिउ राख्ने अथवा यसलाई चाहिँ जैन भन्छ, सल्लाहकै फेदको माटो पनि मिसाएर यहाँले रोप्नुभयो भने छिटो चाँडो उम्रिने र बिरुवाहरू नमर्ने हुनसक्छ। र यो बिउ उम्रन लाग्ने समय भनेको 2 देखि 4 हप्ता चाहिँ यसको बिउहरू उम्रिन लाग्छ र यो खोटे सल्लाहको अङ्कुरण प्रतिशत भने चाहिँ 70 देखि 90% अङ्कुरण हुन्छ भने खोटे सल्लाहको बिरुवा चाहिँ यहाँले सिसा कलमको साइजको 1 फिट अल्को जेठ 15 देखि असार साउन 15 भित्र रोपिसक्न पर्ने हुन्छ र यो जुनसुकै जङ्गलमा, जुनसुकै खेतीबारीमा, जस्तोसुकै ठाउँमा पनि हुनसक्छ। यसका बारेमा मैले यहाँलाई यति कुरा राखेँ। कदम भनेको चाहिँ समुद्र सतहबाट 1000 मिटरको आसपाससम्म यहाँले वृक्षारोपण गर्न सक्नुहुन्छ। यो चाहिँ यसको प्रमुख गुण भनेको ठुलो आकारको 38 मिटरसम्म अग्लो हुने सदाबहार रुख हो भने यो प्रकाशीय कपासीय पनि हो, छिटो बढ्ने प्रकारको रुख पनि हो यो कदम भने। यो कदमको चाहिँ बिउबाट प्रसारण गर्न सक्नुहुन्छ र यसलाई स्ट्रिम अथवा कटिङ गरेर पनि यहाँले प्रसारण गर्न सक्नुहुन्छ। यसको मुख्य उपयोगिता भनेको विभिन्न भेनिसरहरू, सलाइका बट्टाहरू बनाउन, हलुका सामग्रीहरू बनाउन, सौन्दर्य सामग्रीहरू, डाले घाँस लगायतका विभिन्न उपयोगिताको रूपमा चाहिँ यो कदमलाई प्रयोग गर्न सकिन्छ भने कदम चाहिँ हाम्रो नेपालको स्थानीय प्रजाति हो र कदमको बिउ सङ्कलन गर्नलाई यहाँले कार्तिकदेखि पुससम्म बिउ सङ्कलन गरिसक्नुपर्छ र कदम अर्थोडक्सभित्र पर्छ र कदमको बिउ साह्रै मसिनो हुन्छ। यो बिउ मात्रै गन्ने हो भने 90,000सम्म बिउ हुन्छ र यो कदमको बिउ सङ्कलन गर्नलाई 10 जना मान्छेको आवश्यकता पर्छ र यो कदमको बिउलाई जीवित राख्ने अथवा भण्डारण गरेर राख्न सक्ने अवधि भनेको चाहिँ यहाँले 6 महिनादेखि 12 महिनासम्म विशेष अवस्थामा चाहिँ यो बिउलाई भण्डारण गरेर राख्न सक्नुहुन्छ भने यो कदमको बिउ रोप्नु पूर्व खासै धेरै विधिहरू गर्नु परेन, उपचार गर्नु परेन। यहाँले जैविक पद्धतिहरू अपनाएर चाहिँ जैविक तरिकाले उपचार गरेर रोप्न सक्नुहुन्छ भने 15 दिनबाट चाहिँ कदमको बिरुवाहरू उम्रिन सुरु गर्दछ र यो कदमको उमार शक्ति भनेको 70 देखि 80% हुन्छ। र जुन क्षेत्रमा यहाँले बिरुवा रोपण गर्दै हुनुहुन्छ बिरुवाको साइज कलम साइजको 1 फिट अल्को र जेठ 15 देखि साउन 15 भित्र अथवा बर्सात सुरु भएपछि यहाँले यस्ता प्रकारका बिरुवाहरू जङ्गलमा, खेतीबारीमा जहाँ लगाउनु भए पनि हुन्छ, जहाँ लगाउँदा नि व्यावसायिक तरिकाले लगाउनु होला। मैले यहाँहरूलाई खयर प्रजातिको बिउका बारेमा केही जानकारी गराउने जमर्को गरिरहेको छु। खयर भनेको चाहिँ यहाँले समुद्र सतहदेखि 1400 मिटरसम्मको आसपासका क्षेत्रमा खयरलाई खेती गर्न, रोपण गर्न, वृक्षारोपण गर्ने, जङ्गलहरू रोप्ने कार्यहरू चाहिँ गर्न सक्नुहुन्छ भने यो खयरको मुख्य गुणहरू के छ त? यो चाहिँ मझौला आकारको हुन्छ, ठुलो आकारको देखिन्छ र चाहिँ 15 देखि 30 मिटरसम्म अग्ला रुखहरू हुन्छन्, पतझर हुन्छ, उच्च प्रकाशीय र सुक्खा सहन सक्ने कपासीय काँडादार बोट भएको हुनाले यसको चाहिँ मुख्य गुणहरू यो हो। र यसको चाहिँ प्रसारण गर्ने तरिका बिउबाट प्रसारण गर्न सकिन्छ भने यसको मुख्य उपयोगिता कत्था बनाउने, पानको कत्था बनाउने, काठ बनाउने, दाउरा बनाउने, डाले घाँस, औषधि लगायत चाहिँ यो बहुगुणी प्रजाति हो कदम भने। कदमको बिउलाई चाहिँ मङ्सिरदेखि फागुनसम्म यहाँले सङ्कलन गरिसक्नुहुन्छ भने कदमको बिउलाई चाहिँ माघदेखि चैतसम्म यहाँले नर्सरीमा ब्याडमा बिरुवा राखिसक्नुहुन्छ। र यो कदमको बिउ अर्थोडक्स हो र कदमको बिउमा चाहिँ 3-4 हजार प्रति किलोमा बिउ हुन्छ भने कदमको बिउ सङ्कलन गर्नका निम्ति एकजना मान्छेले 1 किलो बिउ सङ्कलन गरिसक्छ। र कदमको बिउलाई चाहिँ जीवित राख्न सकिने अवधि भनेको यहाँले विशेष तरिकाले विशेष मापदण्ड पुरा गरेर राख्नुभयो भने 2 वर्षसम्म चाहिँ यहाँले राख्न सक्नुहुन्छ। कदमको बिउलाई 24 देखि 48 घन्टा चिसो पानीमा भिजाएर यहाँले नर्सरी ब्याडमा राख्नुभयो भने बिरुवाहरू छिटो उम्रिन्छ र अथवा यसलाई जैविक तरिकाबाट पनि उपचार गर्न सकिन्छ। र कदमको बिउ उम्रन लाग्ने समय भनेको 7 देखि 30 दिनभित्र चाहिँ सबै बिउहरू उम्रिसकेको हुन्छ। र कदमको जर्मिनेसन हुने अथवा उमार शक्ति भने 80-90% चाहिँ जर्मिनेसन हुन्छ। यहाँले कदमको बिरुवालाई रोप्नुभन्दा पहिला चाहिँ कदमको बिरुवा सिसा कलम साइजको बिरुवा 1 फिट अल्को भएपछि चाहिँ जेठ 15 देखि साउन 15 भित्र अथवा बर्सात सुरु भएपछि, मनसुन सुरु भएपछि यहाँले चाहिँ कदमको बिरुवा। उतिसको बारेमा मैले उतिसको बिउको बारेमा केही जानकारी गर्ने जमर्को गरिरहेको छु। उतिसको बिउ चाहिँ 500 देखि 700 मिटरको आसपासमा हामीले उतिसलाई खेती गर्न अथवा वृक्षारोपण गर्न सक्छौँ भने उतिसको गुण चाहिँ मझौला खालको ठुलो आकारको बोट हुन्छ र 30 मिटरसम्म अग्लो हुन्छ, छिटो बढ्छ, पातहरू सबै झर्छन् र यो प्रकाशीय हो। काठ दाउराको निम्ति अति उपयुक्त हुने उतिस भन्ने एउटा प्रजातिको बारेमा मैले यहाँलाई भनिरहेको छु। उतिसको प्रसारण गर्नका निम्ति बिउबाट पहिला प्रसारण गर्न सकिन्छ भने उतिसको मुख्य उपयोगिता चाहिँ काठ, दाउरा, डालेघाँस, प्लाइवुड, भू संरक्षण नियन्त्रण लगायतका धेरै कामहरूमा चाहिँ उतिसले काम गरिरहेको छ। अहिले बाँझ बसेका जग्गाहरूमा उतिसको खेती गर्न सक्दा अति राम्रो हुन्छ र यो उतिस चाहिँ नेपालको स्थानीय प्रजाति हो। उतिसको बिउ सङ्कलन गर्नलाई यहाँले मङ्सिरदेखि चैतसम्ममा बिउ सङ्कलन गर्न सक्नुहुन्छ भने उतिसको बिउ चाहिँ अर्थोडक्सभित्र पर्ने बिउहरू र उतिसको बिउ धेरै मसिनो हुन्छ। बिउ मात्रै गन्ने हो भने 40,000 जति दाना चाहिँ प्रति किलो बिउमा हुन्छ भने 1 किलो बिउ सङ्कलन गर्नका निम्ति यहाँहरूलाई लाग्ने समय भनेको 5 दिनको समय लाग्छ र यो उतिसको बिउलाई विशेष अवस्थाबाट संरक्षण गरेर राख्नुभयो भने 1 हप्तासम्म यहाँले उतिसको बिउलाई राख्न सक्नुहुन्छ। र त्यसै गरी यो उतिसको बिउलाई रोप्नु पूर्व उपचार गर्नुपर्छ भन्दा खासै यसलाई रोप्नु पूर्व उपचार गर्नु पर्दैन, जैविक पद्धतिहरू अपनाउनु भयो भने हुन्छ। र यो उतिसको बिउ उम्रन 2 देखि 3 हप्ता लाग्छ र यो 60 देखि 70% जर्मिनेसन हुन्छ। र उतिस चाहिँ यहाँले पहिरोहरूमा उतिसको बिउ छरिदिए पनि सिमसार पहिरो क्षेत्रहरूमा जुन बाटो खनेको माटोहरूमा यस्तो ठाउँमा चाहिँ उतिसको बिउ सिधै छर्नुभयो भने पनि प्रशस्त बिरुवाहरू आउँछन्। तर यहाँले वृक्षारोपण बिरुवा नर्सरीमा बिरुवा बनाएर वृक्षारोपण गरेको जस्तो राम्रो फलदायी चाहिँ हुँदैन, त्यति छिटो रुखहरू चाहिँ बढ्दैन। मैले यो कुराहरू उतिसको बारेमा यति जानकारी गराएँ। नेपाल कृषि वन बिउ बिजन केन्द्रले विभिन्न वनस्पति प्रजातिको अथवा जङ्गलमा लगाउने प्रजातिहरूका बिउहरूलाई सङ्कलन गर्ने, प्रशोधन गर्ने, भण्डारण गर्ने क्रममा यही सिलसिलामा टिक अथवा यसलाई चाहिँ सावान पनि भनिन्छ र यो प्रजातिको बिउ हामीले समुद्र सतहबाट 700 मिटरको आसपासमा चाहिँ हामीले खेती गर्न अथवा वृक्षारोपण गर्न आफ्नो खेतबारीमा लगाउन सक्छौँ। यो टिक अथवा सावानको मुख्य गुणहरू चाहिँ के छ भने ठुलो आकारको हुन्छ, पतझर हो, यो प्रकाशीय पनि हो, एकदम डढेलोहरू सहन सक्ने, सुक्खाहरू सहन सक्ने प्रजातिमा भित्र पर्दछ र यो छिटो बढ्ने जात पनि हो। यो टिक सावान पनि भन्छन्। यसलाई प्रसारण गर्दा बिउबाट गर्न सकिन्छ, साना साना कटिङहरूबाट पनि गर्न सकिन्छ र यसको चाहिँ टिस्यु कल्चरबाट अथवा तन्तु प्रसारण पनि गर्न सकिन्छ। यसलाई प्रसारण गर्ने तरिकामा यसको मुख्य उपयोगिता भनेको विशेष गरेर काठै हो, फर्निचरहरूमा प्रयोग हुन्छ। बाँकी रहेको चिजहरू चाहिँ दाउरामा पनि प्रयोग हुँदाखेरि यहाँहरूले टिकको खेती गर्दा अति नै राम्रो हुन्छ भन्ने कुरा मैले यहाँहरू समक्ष जानकारी गराएँ भने यो स्थानीय कि आयातित भन्दा कतिपय चाहिँ छिमेकी भारत, म्यानमार, इन्डोनेसियाबाट आयातित गरिएको छ भने कतिपय टिकका जातहरू हाम्रो नेपालको स्थानीय पनि छन्।
टिक भन्ने बित्तिकै धेरैवटा जातहरू पर्न सक्छन्। ती जातहरूको चाहिँ हामीले पहिचान गर्नुपर्छ। त्यो पहिचानका निम्ति यहाँहरूले कृषि वनमा सम्पर्क गर्न सक्नुहुन्छ। र यो चाहिँ फागुनदेखि वैशाखसम्म यसको बिउ सङ्कलन गरिसकिन्छ भने यसलाई बिउ सङ्कलन गर्दा साथ रोप्नु भयो भने धेरै हुन्छ, बिरुवा उत्पादन गर्न सकिन्छ भने चाहिँ यो बिउ अर्थोडक्स बिउ पनि हो र यसलाई चाहिँ 1200 देखि 3000 सम्म यसको दानाहरू हुन्छन् भने यो बिउ सङ्कलन गर्नका निम्ति 2 जना मान्छेको आवश्यकता पर्छ। र यो टिकको बिउलाई चाहिँ यहाँले विशेष अब तरिकाले संरक्षण गरेर राख्नुभयो भने 2 वर्षसम्म यसको बिउलाई जीवित राख्न सकिन्छ, जीवित बचाउन सकिन्छ। र यो बिउ रोप्नु पूर्व चाहिँ 2 दिन पानीमा भिजाएर 2 दिन सुकाएर यो प्रक्रिया चाहिँ निरन्तर 14-15 चोटिसम्म दोहोऱ्याउनु भयो भने यसको बिउहरूलाई चाहिँ उमार्न सजिलो हुन्छ। र यसको बिउ उम्रन लाग्ने समय चाहिँ एकदम टाइम लाग्छ। 2 देखि 6 हप्ताबाट चाहिँ यसको उम्रिन सुरु गर्छ। यसका बिरुवाहरू उमार्नको निम्ति यहाँले नर्सरी ब्याडभित्रको तापक्रमलाई 30 डिग्रीको तापक्रम बनाउन सक्नुभयो भने असाध्यै राम्रो हुन्छ। र यसको अङ्कुरण प्रतिशत भनेको बिरुवा उम्रिने क्षमता भनेको चाहिँ 10 देखि 50% सम्म हामीले पाएका छौँ। र यो टिकका बारेमा धेरै जानकारी चाहिएमा नेपाल कृषि वन बिउ बिजन केन्द्र काठमाडौँ कोटेश्वर बालकुमारीको पुलसँगै रहेको संस्थाको 9851159630 अथवा 98012377 मा यहाँले सम्पर्क गरेर थप जानकारीहरू लिन पनि सक्नुहुन्छ। मैले यहाँहरू समक्ष यो विभिन्न प्रकारका वन, डालेघाँस, जडीबुटी, भुइँघाँस, काठ, अन्न, तरकारी, फलफुल लगायतका बिउहरूको बारेमा जानकारी गराउने क्रम जारी नै छ। म यहाँहरूलाई सकेसम्म धेरैभन्दा धेरै जानकारी गराउने नै छु आगामी दिनहरूमा। यति भन्दै म चाहिँ नेपाल कृषि वन बिउ बिजन केन्द्रमा यहाँहरूलाई आवश्यक पर्यो भने सम्पर्क गर्नका निम्ति 9851159630 मा सम्पर्क गर्नुहोला भन्दै म बिदा हुन्छु। हस्त नमस्ते।